दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम नागरिकका जनजीवनसँग जोडिने या सम्बन्ध राख्ने विविध समसामयिक विषयवस्तुहरूबारे कुराकानी गर्दै आएका छौँ। यसै क्रममा कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता राजेन्द्रमान श्रेष्ठ। सँगसँगै उहाँ कास्की जिल्ला अदालत एवं उच्च अदालत कास्कीका मेलमिलापकर्ता समेत हुनुहुन्छ भने उहाँसँग 30 वर्ष लामो बैंकिङ क्षेत्रको अनुभव समेत रहेको छ। आज म उहाँसँग विशेष गरी न्याय क्षेत्रको कुरा गर्नेछु। नेपालको न्याय क्षेत्रका सकारात्मक र नकारात्मक पक्षहरू सँगसँगै उहाँको निजी न्याय क्षेत्रको अनुभवलाई पनि कार्यक्रममा जोड्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले अलिकति भूमिकामा अलिकति भने, यहाँ न्याय क्षेत्रमा अहिले सक्रिय हुनुहुन्छ विगत झन्डै झन्डै 18-19 वर्षदेखि। त्योभन्दा पहिला यहाँ 3 दशक लामो यात्रा यहाँको ब्याङ्किङ क्षेत्रमा छ। थोरै त्यो अनुभवलाई जोड्न चाहन्छु।
म यो ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नभन्दा अगाडि नेपाल सरकारमा पनि जागिर खाइसकेको व्यक्ति हो र 2040 सालदेखि नेपाल ब्याङ्क लिमिटेडमा प्रवेश गरेर मैले 30 वर्षसम्म निरन्तर सेवा पुर्याएँ र प्रबन्धक तहसम्म 8औं तहसम्म पुगेर मैले त्यहाँबाट चाहिँ अवकाश लिएको अवस्था छ।
जस्तो ब्याङ्किङ क्षेत्रमा काम गरिराख्दा र अहिले न्याय क्षेत्रमा सक्रिय भएर काम गर्दाको भिन्नता त छ, विषय नै भिन्न छ। काम गर्न सहज या असहज, कुन चाहिँ बढी सहज हुँदो रहेछ?
कामको जिम्मेवारीको कुरो गर्दाखेरि दुवै पक्ष त्यत्तिकै संवेदनशील र जिम्मेवारीयुक्त छ, किनभने ब्याङ्किङ पेसा भनेको पनि अत्यन्त जिम्मेवारीयुक्त पेसा हो। अर्काको चाहिँ पैसा राख्ने, कर्जा लगानी गर्ने र उठाउने कुराहरू चाहिँ एकदमै संवेदनशील हुन्छन्। त्यहाँ पनि चाहिँ एकदमै खटेर काम गर्नुपर्ने अवस्था थियो। त्यति बेला चाहिँ कम्प्युटरको जमाना थिएन। हामीहरूको जमानामा त क्यालकुलेटरसम्म नपाएर प्रोडक्टको हिसाबमा 3000 4000 जना व्यक्तिहरूको ब्याज निकालेर खातामा हिसाब गरेर निकालेर पोस्टिङ गरेर मिलाउनु पर्ने अवस्था थियो। हामीलाई रातभरि निद्रा पनि लाग्थेन। कति समयमा त हामीले सपनामा हिसाब किताब देखेर मिलाएको पनि अवस्था थियो।
तर अलिकति यहाँले त्यतिखेरको प्रविधिको काम गर्ने एउटा प्रकृतिको कुरा गर्नुभयो। भ्रष्टाचार त फेरि त्यो बेलाभन्दा अहिले बढेको छ, जबकि अहिले संयन्त्र कडा छ, संयन्त्र शक्तिशाली आइसकेको छ। यो कारण
त्यो त विकाससँगै यो भ्रष्टाचार चाहिँ स्वतः आउने रहेछ, किनभने जब बढी आम्दानी सुरु हुन्छ नि त्यसपछि त्यो फल टिप्नेहरू पनि धेरै आउँदो रहेछ।
अलिकति अब यहाँ ब्याङ्किङ क्षेत्रमा त्यत्रो वर्ष लागेको मान्छे, ब्याङ्किङ अनुभव त्यति धेरै हासिल गरेको मान्छे, न्याय क्षेत्रमा आउने प्रेरणा अथवा त्यो योजना चाहिँ कसरी बन्यो?
न्याय क्षेत्रमा आउनको लागि चाहिँ म साँच्ची भन्ने चाहिँ बाध्यात्मक स्थिति नै परेको हो। 2047 सालमा मेरो बुवाको हत्या भयो। हत्या भइसकेपछि अपराधीहरू फरार भए। फरार भइसकेपछि अब नेपाल प्रहरीहरूले उहाँलाई चाहिँ खोज्न सक्नु भएन। खोज्न नसकिसकेपछि अदालतमा केस चल्यो। केस चल्दै गएपछि उहाँलाई चाहिँ स्याङ्जा जिल्ला अदालतले सर्वोच्चसहित जन्मकैदको फैसला गरेको अवस्था। तर अपराधी पक्राउ पर्न नसकेपछि मलाई कता कता होइन यो वकिल बनेर आफैले चाहिँ त्यहाँभित्र प्रवेश गरेर भए पनि ती अपराधीहरूलाई समातेर जेलमा हाल्छु भन्ने खालको चाहिँ ममा भावना पलायो र मैले सहयोग पनि गर्नुपर्छ, यस्तै अन्याय पर्ने चाहिँ गरिब निमुखा दाजुभाइहरू जनताहरूलाई पनि सेवा पुर्याउनुपर्छ, यो कानुनी क्षेत्रमा लाग्यो भने मात्रै सम्भव छ भन्ने सोचेर मैले कानुन अध्ययन गरेको हो। तैपनि अहिलेसम्म मेरो बुवाको हत्याराहरूलाई मैले चाहिँ यहाँ जेलमा हाल्न सकेको छैन। उनीहरू खुल्ला आकाशमै हिँडिरहेको अवस्था छ।
यहाँको यही प्रसङ्गलाई जोड्दाखेरि अलिकति आफ्नै परिवारमा घटेको घटना र आफै अहिले अधिवक्ता भएर काम गरिरहनु भएको छ, खास समस्या कहाँनिर रहेछ? अपराधी उम्किनु अथवा सदियौँदेखि उन्मुक्ति पाइराख्नुमा कमजोरी कहाँनिर रहेछ?
कमजोरी यहाँ चाहिँ प्रहरीहरूले चाहिँ आफ्नो इमान्दारिता छोडेको कुरा छ। मेरो बुवाको घटनाको कुरा गर्ने हो भने त्यो अपराधीहरू कुनै पनि हातले चाहिँ उम्कन सक्ने स्थिति थिएन, किनभने त्यो दिन चाहिँ नेपाल बन्दको दिन थियो र एउटा मात्रै ट्रक कतैबाट चाहिँ आइरहेको अवस्थामा त्यही ट्रकबाट त्यो अपराधीहरू फरार भएको भन्ने कुरो प्रहरीहरूलाई जानकारी गराएको पनि हो। उहाँहरूले त्यति एउटा ट्रक मात्रै समातिदिएको भए, छानबिन गरिदिएको भए मात्रै पनि ती चाहिँ अपराधीहरू पक्राउ पर्ने थिए र अहिले जेलमा हुन्थे। त्यसपछि मात्रै पनि उहाँ चाहिँ त्यो अपराधीहरू एक महिनासम्म उसको घरमै बसेको भन्ने कुरो हामीले पछि थाहा पायौँ। यो दसैँको अवसरमा थियो। पक्राउ गर्नको लागि एकजना इन्सपेक्टर साहब खटिनु भएको थियो पत्र लिएर। उहाँले पत्र नै प्रहरी कार्यालयमा नबुझाइकन दसैँमा घर बिदामा जानुभएछ। त्यो कारणले गर्दाखेरि त्यो प्रहरी हामीलाई समाउन आएको छ भन्ने कुरो थाहा पाएपछि एक महिनापछि मात्रै अपराधीहरू फरार भएको भन्ने कुरा हामीले बुझ्यौँ।
यो यहाँको व्यक्तिगत आफ्नो परिवारमा घटेको घटना, यो त एउटा उदाहरण मात्रै हो। यस्ता कैयौँ घटनाहरू नेपालमा छन्।
यहाँको न्याय क्षेत्रमा पनि 18 वर्षको एउटा योगदान भनौँ या अनुभव भइसक्यो हैन। खास यसको यो यस्तो खालको समस्या जो फैसला भएपछि कार्यान्वयन नहुने समस्याको समाधान के हुन सक्ला, यहाँको अनुभवले के भन्छ?
यो फैसला भइसकेको चाहिँ कुराहरू अहिले चाहिँ विकराल रूपमा यो कार्यान्वयनमा आइरहेको छैन। त्यसले गर्दाखेरि धेरै मानसिक तनावहरू बढिरहेको छ हैन। अब यो फैसला कार्यान्वयन भएन भने न्याय परेको त पर्ने कुरै आएन, न्याय पर्ने सम्भावनै भएन। त्यो कागजको खोस्टामा लेखेर मात्रै चाहिँ न्याय प्राप्त हुँदैन। त्यो प्राप्ति गर्नको लागि कार्यान्वयन हुनैपर्छ, हुबहु कार्यान्वयन अक्षरशः पालना हुनुपर्छ र त्यो कार्यान्वयन भयो भने मात्रै उसले न्यायको अनुभूति गर्न पाउँदछ।
लेखिए अनुसारको हुबहु कार्यान्वयनमा हुनु पर्यो।
यदि त्यो चाहिँ कार्यान्वयन भएन भने सर्वप्रथम त न्यायालयप्रति उसको घृणा बढ्छ, द्वेष बढ्छ, उसले चाहिँ आत्मविश्वास गुमाउँछ न्यायालयप्रतिको। र दोस्रो उसको सम्पूर्ण सम्पत्ति नै सकिन्छ, धन सम्पत्ति मुद्दा लड्दा लड्दा उसको समय सकिन्छ, उसको व्यवसाय र जागिरमा आघात गर्छ, ऊ मानसिक रोगी बन्छ, तनाव दिन्छ।
पीडित जति कमजोर हुँदै जान्छ, पीडक उति बलियो शक्तिशाली हुँदै जान्छ। जस्तो फैसला कार्यान्वयन हुन नसक्नुले एउटा समाजमा बुँदागत रूपमा भन्नुपर्दा के के असर गर्न सक्छ?
बुँदागत रूपमा भन्नुपर्दाखेरि त्यो उसको चाहिँ धन सम्पत्ति नै सकिन्छ मुद्दा लड्दा लड्दै। मैले अहिले नै कुरा गरेँ नि,
समाजमै अथवा राष्ट्रमै के के प्रभाव पर्छ?
समाजमा त यस्तो नराम्रो प्रभाव पर्छ नि। अदालतप्रति हामीले जुन चाहिँ आशा राखेका हुन्छौँ नि, हामीलाई चाहिँ मर्का पर्यो, हाम्रो चाहिँ ऐनले कानुनले दिएको अधिकारहरू, मौलिक हकहरू अथवा हाम्रो सम्पत्तिका हकहरू हनन हुन गयो भने त्यसको परिचालनको लागि, पुनर्स्थापनाको लागि अदालतले सहयोग गर्छ र त्यहाँबाट हामीले फैसला गरेपछि न्याय पाइन्छ भनेर जुन मान्छेले यहाँ सोच बनाएर राखेको हुन्छ नि, त्यो सोच नै हराउँछ।
अदालतले फैसला गरेको एउटा अपराधी जो चाहिँ कारबाहीको भागीदार हुनुपर्छ र कारबाही गर्ने अथवा पक्राउ गर्ने संयन्त्र नेपाल प्रहरी र अपराधी सँगै एउटै कार्यक्रममा देखिन्छन् कतिपय अवस्थामा र पछि फेरि प्रहरीले भन्छ कि पक्राउ गर्न हामीले सकेनौँ, खोजी कार्य जारी छ। यसमा सबैभन्दा ठुलो आड, भरोसा अथवा सपोर्ट कसको छ?
यसमा सबैभन्दा ठुलो आड भरोसा भनेको चाहिँ कार्यपालिकाको छ। कार्यपालिकाका मन्त्रीहरू र व्यवस्थापिकाका सांसदहरू ती अपराधीहरूसँग चाहिँ मिलिजुली गरेको अवस्था देखिन्छ। उहाँहरूसँगै एउटै टेबलमा बसेर खानुहुन्छ, सँगसँगै कार्यक्रममा भाग लिइरहनु भएको अवस्था छ र संरक्षण पनि उहाँहरूबाटै भएको देखिन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरू गिरफ्तार हुन सक्नुभएको छैन।
यसमा तपाईँहरू जस्तो विगत लामो समयदेखि नेपालको न्याय क्षेत्रमा लाग्नुभएका अधिवक्ता अथवा न्यायकर्ममा लाग्ने अन्य विभिन्न व्यक्तित्वहरूको चाहिँ भूमिका के हुन सक्छ? केही कदम चाल्नु भएको छ यो सुधारको लागि भनेर?
यो सुधारको लागि चाहिँ गर्नुपर्ने व्यवस्था भनेको यो कार्यपालिकाले चाहिँ राखेको प्रहरी संयन्त्र होइन, साँच्चीकै पक्राउ गरेर उसलाई चाहिँ सजाय दिलाउने हो भने न्यायिक प्रहरी गठन हुनु पर्यो। न्यायिक प्रहरी भयो भने अदालतले दिएको फैसला कार्यान्वयन गर्न धेरै सजिलो हुन्छ।
विशुद्ध न्यायालयको अन्तर्गत रहने, संरक्षणमा रहने न्यायिक प्रहरी, यसको लागि केही कदम चाल्नु भएको छ यहाँहरूले? जस्तो सरकारले त यो कुरा उठाएको छैन अथवा संसदमा नै कुरा उठेको छ जस्तो लाग्दैन। यहाँहरूको तर्फबाट न्याय क्षेत्रमा संलग्न व्यक्तित्वहरूको तर्फबाट चाहिँ न्यायिक प्रहरी हुनु पर्यो, गठन हुनु पर्यो भनेर सुरु गर्नु भएको छ केही?
हामीले चाहिँ यो सुरु गरिसकेका छौँ। हामीले आफ्ना स्ट्याटसहरू पनि हाल्ने गरेका छौँ र लेख पनि लेख्ने गरेका छौँ र नेपाल सरकारले पनि नचाहेको होइन, यो न्यायिक समितिले पनि यो राख्नुपर्छ भन्ने खालको चाहिँ कुरा उठाएको देखिन्छ।
भइरहेको एउटा प्रहरी सङ्गठनलाई चुस्त बनाउन त यति धेरै चाहिँ अन्यलता छ अथवा अप्ठ्यारो छ भनिन्छ होला, त्यसमा राजनीतिक संरक्षण लगायतका अन्य विभिन्न पक्षहरू होला, नकारात्मक पक्षहरू। अब नयाँ संयन्त्र बिल्कुलै नेपालमा पहिलोचोटि अभ्यास हुन्छ यदि न्यायिक प्रहरी गठन भयो भने, यो कतिको चुनौतीपूर्ण या जटिल छ न्यायिक प्रहरी गठन गर्नु?
यो न्यायिक प्रहरी भनेको यो अहिले भइरहेको कार्यपालिकाको प्रहरी जस्तो लाखौँको सङ्ख्यामा राख्नुपर्ने आवश्यकता छैन। यो भनेको सानो संरचना हुन्छ।
तत्त मुद्दाहरूको लागि मात्रै
हजुर हजुर, यो सानो संरचना 20, 30, 50 जनाको हुनसक्छ, त्यो धेरै ठुलो खर्चालु पनि होइन र यो चलाउनको लागि खासै समस्या देखिँदैन।
यदि सरकारले चाह्यो अथवा राज्यले चाह्यो भने यो छिटै हुन सक्छ र यसले प्रभावकारी भूमिका खेल्न सक्छ। जस्तो एउटा अर्को कुरा छ, नेदरल्यान्ड लगायतका केही जिडिपीमा हाई जिडिपी भएका मुलुकहरूमा चाहिँ जेल खाली भयो, कैदी नभएर जेल बन्द गर्ने पर्ने अवस्था छ। तर नेपालको दृष्टान्त के छ भन्दाखेरि जेल भरिए खचाखच क्षमताभन्दा तेब्बर बढी चाहिँ कैदीहरू भए भनिन्छ।
तर कैदी नेपालमा सबै कैदी अपराधी नभएका पनि दृष्टान्त छन्। यसमा फेरि कमजोरी, जो निर्दोष छ त्यो पनि जेल पर्ने, यो नियतिमा कसको दोष?
पर्ने होइन, परिरहेको छ। यहाँ फसाइन्छ है। यहाँ चाहिँ ठुलालाई चाहिँ चैन, सानालाई ऐन अहिले पनि चाहिँ छ र पावरमा बसेका मान्छेहरूले आफ्नो चाहिँ अधिकारको दुरुपयोग गर्दै मान्छेहरूलाई फस्याउने गरिएको छ अहिले पनि।
जस्तो यहाँ पोखरा विशेष क्षेत्र, यहाँको पोखरा छ, कास्की जिल्ला छ होइन, कास्की जिल्लामा अथवा विशेष गरी पोखरामा चाहिँ के कस्ता समस्या सबभन्दा बढी आउँछन्? यहाँले त्यो कानुनी कर्म गर्दाखेरि के महसुस गर्नुभएको छ?
पोखरामा पनि सबैभन्दा धेरै पारिवारिक केसहरू नै आउने गर्छन्, जस्तै सम्बन्ध विच्छेद, अंश, तिनै मुद्दाहरू बढी आउँछ।
अलिकति फैसला कार्यान्वयनको विषयलाई अलिकति गहन रूपमा मलाई विश्लेषण गर्न मन लाग्यो। जस्तो नेपालमा सदियौँदेखि वर्षौँदेखि फैसला कार्यान्वयन नभएको जुन परिप्रेक्ष्य हामीसँग छ, हामी माझ छ, तथ्याङ्कीय हिसाबले हेर्दाखेरि चाहिँ कति सङ्ख्यामा फैसला हुन बाँकी छ नेपालको, मतलब कार्यान्वयन हुन बाँकी मुद्दाहरू कति छन्?
गत वर्ष प्रकाशित सर्वोच्च अदालतको तथ्याङ्कलाई आधार मानेर हेर्दा 1,13,024 वटा 24 वर्ष कैद बाँकी छ भने यतातिर दण्ड जरिवानाको हकमा 11 अर्ब 67 करोड 80 लाख 80 रुपियाँ असुल गर्न बाँकी रहेको देखिन्छ। यो चाहिँ एकदमै विकराल अवस्था हो र यो तथ्याङ्कले के देखाउँछ भने एउटा अपराधीले 3 वर्ष मात्रै भुक्तान गर्नुपर्ने रहेछ भने पनि त्यो 1,13,000लाई डिभाइड गर्दा करिब करिब 37-38 हजार जना अपराधीहरू खुलेआम बाहिर हिँडिरहेका छन्।
खुलेआम बाहिर छन्।
ती अपराधीहरू तपाईँ हामीसँग अहिले पनि कुम ठोक्दै हिँडिरहेका छन् भने हामी कसरी सुरक्षित छौँ?
तिनी अपराधीले त्यस्तै प्रकृतिका अरू अपराध पनि गरे नगरे भन्न कसरी सकियो?
हजुर।
गरिरहेका हुन सक्छन्।
अनि त्यो मात्रै नभएर यो जुन चाहिँ 37-38 हजार अपराधीहरू छन् ती कुनै देवानी मुद्दाका अपराधी होइनन्। ती अपराधीहरू यस्ता अपराधीहरू हुन् कि बलात्कारी, ज्यानमारा, चोर डाका खालका चाहिँ फौजदारी अपराध गरेका अपराधीहरूको मात्रै सजाय बाँकी रहेको, किनकि देवानी मुद्दामा यो सजाय, जेल सजायको चाहिँ फैसला हुँदैन।
यो त भयो मुद्दा परेर अदालतमा बहस भएर फैसला भएका, पक्राउ गर्ने पुर्जी जारी भइसकेका अपराधीहरू खुलेआम सडकमा हिँडेका कुरा। त्यसबाहेक फैसला नै नभएका कति होला नेपालमा अपराधीहरू?
फैसला नभएको अपराधी त त्योभन्दा पनि धेरै ठुलो सङ्ख्यामा हुने भयो नि। सबै त कहाँ चाहिँ पत्ता लाग्छ र? मान्छेले त अपराध त गरेको गरेै छ, गरेको गरेै छ, गरेको गरेै छ, भेटियो भने मात्रै नै अदालतमा जाने हो केस चल्नको लागि। नभेटिएसम्म त उसले त त्यो काम त गर्न छोड्ने कुरै आएन।
जस्तो
त्यो त लाखौँको सङ्ख्यामा हुनुपर्छ।
अदालतले कारबाहीको लागि फैसला गरिसकेका अपराधीहरू जो खुलेआम सडकमा हिँडिरहेका छन्, उनीहरूलाई नियन्त्रणमा ल्याउने, पक्राउ गर्ने अरू कुनै उपायहरू हुँदैनन्? के लाग्छ यहाँलाई?
उनीहरूलाई चाहिँ पक्राउ गरेर ल्याउनु त किन नसकिने, मजासँग सकिन्छ नि। कसरी सकिन्छ भनेर भन्नुहुन्छ भने अब यो संरचनाको विषय हो। कमसेकम चाहिँ सरकारले प्रत्येक नागरिकको लगत विवरण तयार गरेर राख्न सक्नु पर्यो। आफ्ना नागरिकहरू कति देशमा छन्, कति बाहिर छन्, बाहिर जाँदाखेरि कसरी गयो त्यो लगतहरू प्रत्येक बोर्डरमा हुनु पर्यो। र त्यो यदि भित्रै छ भनेदेखि त उसलाई समाउनुको लागि त कुनै गाह्रो छैन। यदि बाहिर छ भने तपाईँको इन्टरपोल छ अहिले, ज्यान केस बलात्कारीहरूलाई त इन्टरपोल लगाएर पनि समाउन सकिन्छ।
जस्तो त्यो अपराधीलाई चाहिँ राज्यले दिने सुविधाबाट वञ्चित गर्दा पनि त त्यो झुकेर आउला नि त।
त्यो त अवश्य हो। त्यो अपराधीहरूलाई त कुनै पनि हातले चाहिँ सुविधाहरू दिनु पर्दैन। त्यो लगत कट्टा गर्ने हिसाबमा चाहिँ भन्नुहुन्छ भनेदेखि त नेपाल सरकारले पत्याएर मलाई चाहिँ त्यहाँ एउटा नियुक्ति दिएर हेरोस्, म चाहिँ एक वर्षभित्र यो 50% चाहिँ यो जुन उठाउनु पर्ने दण्ड जरिवानाको रकम छ 11 अर्ब 67 करोड रुपियाँ, त्यसको 50% एक वर्षभित्र उठाइदिन सक्छु। त्यसको आधार के भन्नुहुन्छ भने तिनीहरूको सम्पत्ति रोक्का हुनु पर्यो। त्यसपछि सम्पत्ति रोक्का मात्रै होइन, उनीहरूले पाउने सुविधा, उनीहरूको खानेपानीको चाहिँ लाइन काटिनु पर्यो, उनीहरूको टेलिफोनको लाइन काटिनु पर्यो, उनीहरूको विद्युतको लाइन काटिनु पर्यो। त्यसपछि उनीहरू त बाध्य भएर 6 महिनाभित्र चाहिँ आफै आएर तिर्छन्।
विश्वमै सबैभन्दा बढी शक्तिशाली र स्वतन्त्र हुनुपर्ने न्यायपालिका नेपालमा राजनीतिले यति धेरै न्यायपालिकालाई हस्तक्षेप गर्नुको पछाडि चाहिँ के कारण छ त?
यो जब चाहिँ 2046 सालपछि यो मान्छेहरूमा चाहिँ, नेपाली जनताहरूमा चाहिँ एकदमै जनता चेतना वृद्धि हुँदै गएको अवस्था छ र सबैले राजनीतिको पछाडि, राजनीतिक दलको पछाडि लाग्ने क्रम सुरु भयो। सुरु भइसकेपछि त्यो राजनीतिका माथिल्लो तहका मन्त्रीहरू, सांसदहरूले आफ्नै तह र तब्काका आफ्नै चाहिँ भाइ योग्यता र चाहिँ अनुभवलाई भन्दा पनि बढी आफ्नो नातावाद कृपावादलाई र आफ्नो चाहिँ त्यो राजनीतिक दलमा हिँडेको स्वार्थको कारणले गर्दा त्यस्ता मानिसहरूलाई भित्र्याउँदै गइयो र त्यसैले गर्दाखेरि यो अवस्था सिर्जना।
राजनीतिलाई सुधार्ने अथवा राजनीतिलाई न्याय क्षेत्रसँगको सम्बन्धलाई सकारात्मक बन्न सक्ने बनाउने चाहिँ कसले?
त्यो त राजनीतिज्ञहरूकै हातमा भएको कुरा हो। उहाँहरू चाहिँ नसुध्रिएसम्म यो चाहिँ सुध्रिँदैन, अरूबाट सुध्रिने कुरा होइन। यो त नेतृत्व तहबाटै सुध्रिनुपर्छ।
अब यति धेरै व्यथिति अथवा अनियमितता र नकारात्मक कुरा गरिसक्दाखेरि नेपालको न्याय क्षेत्रको सकारात्मक पक्ष पनि केही त होला नि। के छ नेपालको सकारात्मक पक्ष न्याय क्षेत्रको?
सकारात्मक पक्ष त नहुने भन्ने कुरै आएन नि। अब यो सबै चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था पनि होइन, होइन। अब मुद्दा त धेरैले चाहिँ न्याय परेको अवस्था पनि त छ नि, कति छ कति न्याय परेको अवस्था त होइन। 20-30%हरूलाई चाहिँ नपरेको होला, अब 60-70%लाई त न्याय परेको अवस्था छ नि त। त्यस कारणले यो चाहिँ सकारात्मक छ किन नहुने।
तर नेपालमा अलि ठुल्ठुलो मुद्दा जो चाहिँ राष्ट्रलाई नै हानि गर्ने खालका जुन अपराधीहरू छन्, राष्ट्रलाई नै प्रभाव पार्न सक्ने जुन विषयहरू छन्, ती विषयहरूले चाहिँ कार्यान्वयनको पाटोको कुरा गर्दाखेरि प्राथमिकता पाएका छैनन्, तर सानातिना झगडा, झैझगडा, सानातिना मुद्दाहरूले चाहिँ बढी मतलब न्यायको प्रत्याभूति पाएका छन्, होइन? मतलब राजनीतिकै कारणले हो यो।
हजुर हजुर, एकदमै त्यही नै हो, राजनीतिक कारणले नै हो। अब ठुलो ठुला चाहिँ अपराधीहरूलाई त हामी समाउनै सक्दैनौँ है, उसलाई ल्याएर चाहिँ यहाँ फैसला कार्यान्वयन गर्न पनि सकिँदैन। जस्तै एउटा चाहिँ अलि बलियो पक्ष प्रतिवादी छ र कमजोर पक्ष वादी छ भने उसले मुद्दा जित्यो भने पनि, जस्तै एकजना मान्छेको जग्गामा अर्को मान्छेले घर बनायो, त्यो घर बनाउने व्यक्ति चाहिँ बलियो छ, बलियो नै भएर उसले चाहिँ अर्को जग्गामा घर बनाएको हो नि त, होइन। र फैसला हुँदाखेरि उसले जित्यो, होइन, वादीले जित्यो, प्रतिवादी हार्यो भने घर चाहिँ उठाएर लैजानुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा घर उठाउन जाने क्रममा त्यहाँ अदालत कर्मचारीहरू नै पुग्न सक्दैनन् कि प्रहरीले पनि साथ दिएको अवस्था हुँदैन, त्यहाँ प्रहरी जानै सक्दैनन्। त्यसपछि त्यो घर चाहिँ उठाउन सकिँदैन, खाली गर्न सकिँदैन र उसले कब्जामा लिइरहेको हुन्छ। ल त्यसपछि ल उठाएछ नै रे, प्रहरी पनि गएछ, अदालत कर्मचारी गएछन्, उठाउन चाहिँ सफल भएछन् भने पनि पछि फेरि हटक गर्छ उसले। सधैँ प्रहरी त जाँदैन नि सुरक्षाको लागि त, सधैँ अदालत कर्मचारी त जाँदैन नि त, ऊ त शक्तिशाली छ त्यहाँ भनेपछि फेरि उसले अटक गर्छ, फेरि उसले दबाउन सुरु गर्छ। यो खालको चाहिँ निरन्तरता चल्यो।
जस्तो घर जग्गाकै कुरा गर्दाखेरि जस्तो बाटो विस्तारको समयमा विशेष गरी घर जग्गाका बढी विषयहरू उठ्छन्, जनताका सरोकारवालाहरूको असन्तुष्टि बढी आउँछ। जस्तो मुआब्जाको कुरा यति धेरै यो विवादमा आइराख्नुको कारण, यसमा सरकारी संयन्त्र चुस्त हुन नसक्नुको कारण चाहिँ के त?
यो मुआब्जाको विषयमा चाहिँ कुरो गर्नुपर्दाखेरि यो मुआब्जा नदिकन त कसैको सम्पत्ति चाहिँ लिन त मिल्दैन नि त। त्यो त मौलिक अधिकार अन्तर्गत रहेको सम्पत्तिको हक हो, त्यो चाहिँ सरकारले त्यति खोज्न मिल्दैन। तर यहाँ के भइरहेको छ भने सर्वोच्च अदालतले फैसला गरिरहेको छ। यो बाटो निर्माण कार्यमा उसमा अवस्था काठमाडौँमै हेर्नुहोस् होइन, यो बाटो चाहिँ चाक्लो बनाउँदै गइएको छ र यो चाक्लो बनाउने क्रममा यहाँ भएका पुराना पुराना मठ मन्दिर र पुराना पुराना बस्तीहरू समेत भत्काइएको छ। ती बस्तीहरूले बाटो मिचेको अथवा बाटोले बस्ती मिचेको हो त? हामीले हेर्दै गयौँ भने 200-500 वर्ष अगाडिका बस्तीहरूलाई अहिले चाहिँ डोजर लगाएर भत्काइएको छ। यसको अर्थ त्यो घरले सडक मिचेको होइन, सडकले घर मिचेको अवस्था भने यो सर्वोच्च अदालतले गरेको फैसला परमादेशलाई समेत लत्याउँदै अहिले पनि क्षतिपूर्ति नदिकन पुनः डोजर लगाइराखिएको पनि देखिराखिएको छ।
जस्तो यो फैसला कार्यान्वयनकै विषय छ नि, विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्बन्धी विभिन्न विषय या मुद्दाहरू बारे अदालतले फैसला गर्छ, तर विशेष गरी सरकारी ब्याङ्कहरू अन्तर्गतको विषयहरू पनि कार्यान्वयनको चरणमा चाहिँ कमजोर देखिन्छन्। यो विषयमा के भन्नुहुन्छ?
यो तपाईँले भनेको कुरो साँच्चीकै त्यस्तै रहेको छ।
मैले तपाईँलाई उदाहरणको रूपमा पेश गर्न चाहन्छु अहिलेको जल्दो बल्दो मुद्दाको विषयमा। यो मुद्दा रहेको छ नेपाल ब्याङ्क लिमिटेड र त्यहाँ कार्यरत भूपू कर्मचारीहरू जो 7 वर्षको पेन्सन लिएर अवकाश प्राप्त गर्नुभएको छ, उहाँहरूको बिचमा चलेको मुद्दाको विषयमा र फैसला कार्यान्वयनमा नेपाल ब्याङ्क लिमिटेडले देखाएको जुन ताण्डव छ त्यसको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँ के भएको थियो भने 7 वर्षको पेन्सन एकमुष्ट लिएर जागिर छोड्न पाउने अवसरको सिर्जना गरिएको थियो र त्यो अवसरको उपयोग गर्दै धेरै कर्मचारी साथीहरूले 7 वर्षको एकमुष्ट पेन्सन लिएर जागिर छोड्नु भएको अवस्था। ल छोडिसकेपछि त्यो 7 वर्षको समयमा पटक पटक तलब वृद्धि हुँदै गयो र तलब वृद्धि हुनु भनेको पेन्सनको पनि वृद्धि हो र त्यो फरक पेन्सन कर्मचारीले पाउनुपर्ने हो। त्यो फरक पेन्सन लिनको लागि नेपाल ब्याङ्क लिमिटेडमा जाँदा यो फरक पेन्सन तपाईँहरूले पाउनुहुन्न, 7 वर्षपछि मात्रै लागू हुने गरी चाहिँ तपाईँहरूले पाउनुहुन्छ, त्योभन्दा बिचको चाहिँ अवधिको चाहिँ पाउनुहुन्न भन्ने खालको कुरा भइसकेपछि र यस्तै खालको सुविधा नेपाल ब्याङ्कले मात्र दिएको होइन, निजामती कर्मचारी, शाही सबै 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 कर्मचारीहरूले त्यो सुविधा चाहिँ प्राप्त गरिरहेको अवस्था र नेपाल ब्याङ्कको कर्मचारीले मात्र नपाएको अवस्था भइसकेपछि अन्याय भएको हिसाबले नेपाल ब्याङ्कका 159 जना कर्मचारीहरू सर्वोच्च अदालतमा परमादेशको आदेश माग गर्दै रिट निवेदन हालेको अवस्थामा कर्मचारीहरूले मुद्दा जितेको अवस्था।
सबै सरकारी कर्मचारीहरूले पाएका सुविधा
कर्मचारीलाई के भनियो भनेदेखि यो अन्यायपूर्ण छ, यो नियमसङ्गत छैन, सबै चाहिँ संस्थाहरूले दिइरहेको, सरकारी संस्था सरकारले पनि दिइरहेको अवस्थामा दिनुपर्छ, कर्मचारीहरूलाई भुक्तानी दिई 15 दिनभित्र यहाँ जानकारी गराउनु भन्ने खालको चाहिँ सर्वोच्चले फैसला गर्यो। गरिसकेपछि त्यसमा चाहिँ नेपाल ब्याङ्कले चित्त बुझाएन र ऊ पुनरावलोकनको लागि पुनः चाहिँ निवेदन लिएर गयो। गइसकेपछि पुनरावलोकनमा पुनरावलोकन गर्नुपर्ने कुनै चाहिँ औचित्य सर्वोच्चले देखेन, किनभने त्यहाँ न्यायिक त्रुटि हुनुपर्छ, कानुनी त्रुटि हुनुपर्छ, त्यो कुनै पनि त्रुटिहरू त्यहाँ नभएको कारणले पुनरावलोकन गर्नु नपर्ने भनेर फैसला टुङ्ग्याइदिएको अवस्था। त्यसपछि पूर्ण फैसलाको पाठ लिएर हामीले चाहिँ पेन्सन पाऊँ भनेर चाहिँ कर्मचारीहरू जाने बेलामा त्यहाँ नेपाल ब्याङ्कले फेरि चाहिँ ताण्डव नृत्य देखाएको अवस्था छ। कसरी ताण्डव नृत्य देखाइयो भने तपाईँको जुन आदेश छ, जुन फैसला छ, त्यहाँ लेखिएको कुराहरू अक्षरशः पालन गर्नुपर्ने कर्तव्य नेपाल ब्याङ्क लिमिटेड। तर नेपाल ब्याङ्क लिमिटेडले के भनेर चाहिँ अर्थ लगायो भने तपाईँहरूले एकमुष्ट जुन 7 वर्षको पैसा लिनुभएको छ त्यसमा तपाईँहरूले ब्याज तिर्नुपर्छ, ब्याज तिरेपछि मात्रै तपाईँहरूले फरक रकम पाउनुहुन्छ भन्ने किताबले पत्राचार गर्यो सबैलाई, आउनुहोस् तपाईँहरू चाहिँ ब्याज तिर्नुहोस् र यो बल्ल फरक चाहिँ पैसा बुझेर जानुहोस् भन्ने खालको पत्राचार गर्यो। पत्राचार गरिसकेपछि हाम्रो साथीहरू जसको चाहिँ म्याद अहिले पेन्सन लिने अवस्थामा पुगेको छ, उहाँ साथीहरूले सम्पर्क गर्दा कस्तो खालको चिठी देखियो भने एकजना महेश्वर यादवजी भन्नेको चाहिँ चिठी हामीले हेर्ने अवसर पाएका थियौँ। त्यहाँ चाहिँ ब्याज चाहिँ 6 लाख रुपियाँ तिर्नुपर्ने र उहाँले चाहिँ पेन्सनको फरक जम्मा 4 लाख रुपियाँ पाउने भनेपछि हो 2 लाख उल्टो चाहिँ तिर्नुपर्ने।
2 लाख उल्टो।
के त्यसकै लागि चाहिँ कर्मचारीहरूले त्यो मुद्दा गरेका हुन् त? कर्मचारीहरूको आर्थिक क्षति भयो भन्ने हिसाब किताबले आर्थिक मर्का परेको कारणले मुद्दा दिन गएको, उल्टो चाहिँ पैसा तिर्नको लागि कसैले मुद्दा मामिला गरेर हिँड्दैन। त्यस कारणले गर्दाखेरि यस्तो अन्यायपूर्ण खालको यो थिचोमिचो कहिलेसम्म सहन गरेर बस्ने कर्मचारीहरूले? उनीहरूको मेहनतले गर्दा यो ब्याङ्क यहाँसम्म आएको हो, उनीहरूको योगदान पनि कम छैन। 30-30 वर्ष सेवा गरेर निस्केको कर्मचारीहरूको योगदान कम छैन। उहाँहरूलाई त्यसरी पेल्नु राम्रो कुरा होइन। र म के अनुरोध गर्न चाहन्छु भने कृपया त्यो ब्याजका कुराहरू उठाएर कर्मचारीहरूलाई पेल्नुभन्दा कृपया अक्षरशः सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरेर सम्मानित अदालतप्रति एउटा श्रद्धेय चाहिँ भावना व्यक्त गरिदिनु भएमा म आभारी हुने थिएँ।
जस्तो राजनीतिक संरक्षणको आधारमा, राजनीतिक भागभण्डाको आधारमा न्याय क्षेत्रमा न्यायाधीश शुद्ध नियुक्त हुन्छ भन्ने प्रसङ्ग अघि उठाउनुभयो। न्यायालयभित्र अथवा न्याय क्षेत्रमा अथवा अदालतमा जो व्यक्ति न्यायकर्मको लागि आउँछ, जुनसुकै पार्टीबाट आओस्, त्यहाँभित्र चाहिँ यस्तो खालको एउटा संयन्त्र बनाउन सकिँदैन कि त्यो मान्छे न्यायालयभित्र आइसकेपछि पूर्ण हृदयदेखि नै न्यायकर्म गर्न सकोस्?
त्यो कसरी सम्भव हुन्छ?
तपाईँले मलाई नियुक्ति गरेर पठाउनुहुन्छ भने अनि तपाईँले लगाएको काम मैले तपाईँप्रति वफादार भएर गर्ने कि नगर्ने,
त्योभन्दा बढी वफादारी यता बनाउन सकिँदैन? मेरो प्रश्न यहाँनिर।
त्यो चाहिँ सम्भव मैले त देख्दैन।
भनेपछि त यो समस्याको समाधान कसरी होला? यति धेरै व्यथिति छन्।
यो समस्याको समाधान भनेको त राजनीतिक कर्मीहरू जो चाहिँ नियुक्ति गर्नको लागि खटिनुहुन्छ त्यो एउटा संयन्त्र छ। प्रधान न्यायाधीश, कानुन मन्त्री, नेपाल बारका अध्यक्ष लगायतको व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूमा इमान्दारिता चाहियो नि त। उहाँहरू इमान्दार भएर अनुभव, सहिष्णुता सम्पूर्ण कुरा पुगेको मान्छेहरूलाई ल्याउन सक्नु पर्यो। त्यहाँ राजनीतिक भागभन्डा होइन, त्यहाँ तेरो मेरो होइन।
ठिक छ, राजनीतिक भागभन्डा गर्ने तर योग्यलाई मात्रै गर्ने, यो मात्रै गर्न सक्यो भने सायद सुधार हुन्छ होला। जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा अब यहाँको विचारमा यहाँले सायद केही पूर्वानुमान पनि गर्नुभएको होला यो अवस्थादेखि, यो अवस्था हेरिराख्दाखेरि नेपालको न्याय क्षेत्र सुध्रिनलाई यही रफ्तारमा देश अघि बढ्यो भने कति लाग्ला? आशातीत।
यही आधारमा चाहिँ जाने भनेदेखि त यो अलि कठिन कठिन नै देखेको छु मैले सुध्रिनलाई, तर नसुध्रिकन त यो साध्य पनि हुँदैन, सुध्रिनै पर्छ कुनै न कुनै दिन त। त्यस कारणले अब यो चाहिँ नयाँ पिँढीहरू अलि बढी सक्रिय भएर लागेको मैले देखेको छु, त्यसले अवश्य पनि परिवर्तन ल्याउनेछ र यो मलाई लाग्छ कम्तीमा 20 वर्ष पछाडि चाहिँ धेरै सुधार हुन्छ होला।
शिक्षा, स्वास्थ्य र न्याय क्षेत्र सुध्रियो भने मुलुक समृद्ध हुन्छ भन्ने एउटा विश्वव्यापी मान्यता रहेको छ। नेपालमा पनि यो छिटै यसको अनुभव जनताले गर्न पाउन् भन्ने कुरामा हामी सायद पुग्यौँ र यति भन्दै आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँलाई यहाँको महत्त्वपूर्ण उपस्थिति र विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।